म तपाईलाई सुरुमै एउटा प्रश्न गर्छु, तपाईलाई जे लाग्छ त्यसको जवाफ त्यही दिनुस् है त। तपाईलाई तपाईको जीवनमा सबैभन्दा खतरा कुरा के लाग्छ? सबैभन्दा डरलाग्दो कुरा के लाग्छ? अब तपाईको मनमा विभिन्न उत्तरहरू यति बेला आइसकेको छ र तपाईलाई तपाईको मनमा जे जे उत्तर आएको छ त्यो तल कमेन्ट बक्समा लेख्दै गर्नुहोला। आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ आदरणीय दर्शकवृन्द है। मैले तपाईलाई सुरुमा एउटा प्रश्न गरेँ, तपाईको जीवनको सबैभन्दा खतरा चिज के होला, डरलाग्दो चिज के होला जसले तपाई हाम्रो जीवनमा ठुलो क्षति पुर्याउने गर्दछ? त्यो कुराले हामीलाई जीवनमा भोलि ठुलो दुःख दिने गर्दछ। आज म तपाईलाई बताउँदैछु, तपाई हाम्रो जीवनमा सबैभन्दा खतरा कुरा यो हो कि तपाई कुनै पनि कुरा गर्नको लागि डराउनुहुन्छ। भोलिको सम्भावित कुराहरूसँग, भोलिको सम्भावनामा रहेर भोलि यसो होला, उसो होला, मैले यो गर्न सक्दिनँ होला, मबाट यो हुँदैन होला, उसँग मेरो जीवन अगाडि बढ्न सक्दैन होला जस्ता सम्भावित कुराहरूमा अडिएर जब जीवनमा तपाईँ हामीले कुनै पनि डिसिजन लिन्छौँ, कुनै पनि निर्णय गर्छौँ, तब जीवनमा ठुलो क्षति अवश्य पनि हुने गर्दछ। हेर्नुहोस्, संसारमा कुनै पनि काम गर्नको लागि सहज छैन है। एकदमै सजिलो तरिकाले कुनै पनि कुरा प्राप्त गर्न सकिँदैन। यो कुरा तपाईलाई पनि थाहा छ र मलाई स्वयंलाई पनि थाहा छ। जति साथीहरूले यो भिडियो हेरिराख्नु भएको छ, सबै साथीहरूलाई के थाहा छ भने जीवनमा केही प्राप्त गर्नको लागि, जीवनमा केही बन्नको निमित्त, केही सफलता हासिल गर्नको निमित्त जीवनमा विभिन्न कठिनभन्दा कठिन परिस्थितिसँग हामी जुझ्नुपर्छ, लड्नुपर्छ र मुकाबिला गर्नै पर्छ। यदि सानो सानो समस्यासँग डराएर, सानो सानो समस्यासँग भागेर तपाई जीवनमा कहाँ पुग्न सक्नुहुन्छ भन्नुहोस् त? जे आउँछ, जस्तो परिस्थिति आउँछ, त्यो परिस्थितिमा भिजेर तपाईले ती कुराहरूसँग मुकाबिला गर्नु जरुरी हुन्छ। तपाई विदेश जान लाग्दै हुनुहुन्छ, अब विदेशमा के होला, कसो होला, मैले कमाउन सकुला नसकुला, मेरो जीवनमा मैले अरूले गरेको जस्तै प्रगति गर्न सकुला नसकुला भनेर चिन्ता गर्ने। नेपालमा व्यवसाय गर्दै हुनुहुन्छ, यो व्यवसायबाट मलाई भोलि ठुलो घाटा लाग्यो भने के गर्ने? तपाई सामान्य रोगी हुनुहुन्छ, तपाईलाई रोग लागिराखेको छ, यो रोगले मेरो जीवन नै समाप्त गरिदियो भने के गर्ने होला? तपाई पढ्दै हुनुहुन्छ, पढेर भोलि तपाईले केही गर्न सक्दिनँ कि भनेर सोच्नुभयो भने, यस्ता विभिन्न कुराहरूबाट डराएर जीवनमा तपाई भाग्नुभयो भने तपाई कहीँ पनि पुग्न सक्नुहुन्न। यो पृथ्वी गोलो छ हेर्नुहोस्। र मैले धेरै भिडियोमा भन्ने गरेको छु, कुनै पनि ठाउँमा तपाई जानुहोस्, त्यहाँ समस्या नभएको ठाउँ, कुनै पनि मानिसलाई भेट्नुहोस्, त्यहाँ त्यो मानिसमा दुःख नभएको मानिस, पीर नभएको मानिस, सङ्घर्ष नगरेको मानिस यो संसारमा, यो लोकमा भेट्न सकिँदैन हेर्नुहोस्। त्यसकारण म तपाईँलाई के भन्छु भने कुनै पनि कुरा गर्नको लागि हिम्मत जुटाउनु जरुरी छ। होला एकपटकमा सफलता प्राप्त गर्न नसकिएला, एकपटक लडिएला, तर त्यो लडे पनि उठ्नु जरुरी हुन्छ। एकचोटि असफल भए पनि सफलताको लागि फेरि दौडिनु चाहिँ के हुन्छ, उपयुक्त हुन्छ। मैले सक्दै सक्दिनँ होला भनेर जब तपाईँले आफैले आफैसँग हार मान्नुभयो भने, अब मैले यो काम गर्नै सक्दिनँ, मबाट यो हुनै सक्दैन, त्यो व्यक्तिसँग म जीवनमा अगाडि बढ्नै सक्दिनँ, तपाईँले कोसिस गरेर त हेर्नु पर्यो नि। जबसम्म तपाईँले कोसिस गर्न सक्नुहुन्न, तपाईँले सक्नुहुन्छ या सक्नुहुन्न, तपाईँको हार हुन्छ या जित हुन्छ, के थाहा हुन्छ है। त्यसैले कुनै पनि काम गर्नको लागि भित्रबाट हिम्मत जुटाउनुहोस्। आज संसारमा जति पनि व्यक्तिहरू सफल भएका छन्, जति पनि व्यक्तिहरूले जीवनमा राम्रो काम गरिराखेका छन्, जति पनि व्यक्तिहरूले जीवनमा पैसा कमाइराखेका छन्, नाम कमाइराखेका छन् र ठुल्ठुलो ओहदामा पुगेका छन्, सबैमा एक किसिमको हिम्मत थियो, आँट थियो, आफूप्रति भरोसा थियो, विश्वास थियो र त आज ती व्यक्तिहरू ती सम्बन्धित ठाउँमा पुगेका छन्। ए मबाट त हुँदै हुँदैन, मैले कहाँ सक्छु यस्तो भनेर आफैसँग तपाईँले हार्नु भयो भने जीवनमा कहिले पनि तपाईँको जित सम्भव हुँदैन है।
अरूले हराउन खोज्यो भने तपाईँले जित्न सक्नुहोला, बरु आफै हार्नु भयो भने चाहिँ जीवनमा जित सम्भव छैन है। यो कुरालाई चाहिँ एकदमै याद गरेर जीवनमा अगाडि बढ्नु बुद्धिमानी हुन्छ। संसारमा सबै मानिसले दुःख गरेर नै सफलताको शिखरमा पुगेका हुन् भनेर बुझ्नुपर्छ है। सबै व्यक्तिले आँट र आफूप्रति विश्वास र भरोसा गरेर नै आज व्यक्तिको जीवन सुन्दर भएको हो भनेर बुझ्नुपर्छ। र हरेस खाएर, चिन्ता गरेर, पीर गरेर, भोलि हुने कुरालाई आजै चिन्ता गरेर, आज धेरै मानिसहरू चाहिँ यो खालको समस्याबाट गुज्रिरहेका छन् कि भोलि हुने कुराबाट डराएर आज हातखुट्टै छोडिदिने, भोलि यसो होला, उसो होला, कसो होला। हेर्नुहोस्, वर्तमानमा जिउने हो, वर्तमानलाई सुन्दर बनाउने हो। आज तपाईँले वर्तमानको विषयमा चिन्ता लिनुभयो भने भविष्यको लागि डराउनु पर्दैन है। यति भन्दै आजको श्रृङ्खलाबाट अब म बिदा हुनुपर्छ। जाँदा जाँदै फेरि पनि भन्छु, आँट, विश्वास र भरोसा हुनु जरुरी छ कुनै पनि व्यक्तिमा। म सक्दिनँ, मबाट हुँदैन भन्ने कुराहरू आफ्नो मनबाट हटाइदिनुहोस् हैन। सङ्घर्ष गर्नुहोस्, जीवन एउटा सङ्घर्षपूर्ण यात्रा हो भनेर ठान्नुहोस्। जीवनमा निरन्तर अगाडि बढ्नुहोस्। कसैले तपाईँलाई अपमान गरेको छ, कसैले तपाईँलाई हेला गरेको छ, कसैले तपाईँलाई सक्दैन भनेर निरुत्साहित गर्ने काम गरेको छ भने त्यस्ता कुराहरूबाट नडराइकन, नहडबडाइकन जीवनमा अगाडि बढ्नुहोस्। र मैले फेरि पनि तपाईँलाई भन्छु, सबैभन्दा ठुलो खतरा चिज भनेको कुनै पनि कुरा गर्नको लागि डराउनु। डर जब मनबाट हट्छ, जीवनमा सब कुरा सम्भव छ। जबसम्म मनमा डर हुन्छ, जीवनमा कुनै पनि कुरा सम्भव छैन, असम्भव छ। आजको श्रृङ्खलाबाट म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। नमस्कार।